राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको तर्फबाट बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले अनुसन्धानको मिसिल र मिश्र सहितका बन्दीलाई अदालतमा उपस्थित हुन आदेश गरेको छ। बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गर्दै शुक्रबार मिश्रलाई इजलासमा उपस्थित गराउन आदेश गरेको हो। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादी समूहले हिंसात्मक गतिविधि गरेको भन्दै मिश्र सहित दुर्गा प्रसाई लगायतलाई पक्राउ गरेको थियो। मिश्रमाथि प्रहरीले राज्यद्रोह, संगठित अपराध, आपराधिक उपद्रव कसुरमा अनुसन्धान गरिरहेको छ। मिश्रकी पत्नी सारिका कार्कीले आफ्नो पतिलाई गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। मिश्रका तर्फबाट भीमार्जुन आचार्य, सतीश कृष्ण खरेल, विष्णु भट्टराई सहित करिब एक दर्जन वकिलहरूले बहस गरेका थिए। उनीहरूले मिश्रलाई 48 घण्टाभित्र सशरीर सर्वोच्चमा उपस्थित गराउन पनि माग गरेका थिए। बन्दी प्रत्यक्षीकरण निवेदन दिने मिश्रकी पत्नी सारिकाले आफ्नो श्रीमानमाथि राजनैतिक पूर्वाग्रह साधेर अनावश्यक थुनामा राखिएको गुनासो न्यायाधीश समक्ष गरिन्। आफूहरूलाई जिल्ला अदालतले न्याय नदिएकाले सर्वोच्च आउनु परेको उनले बताएकी थिइन्। उनले न्यायाधीश समक्ष भनेकी थिइन्, 10 गतेको आदेशमा 3 दिनभित्र थप प्रमाण पेश नभएमा थुनामुक्त गर्न सकिने भनियो, तर अर्को पटक त्यसअनुसार भएन। उनले भनिन्, राज्यले नै पूर्वाग्रह साधेपछि हाम्रो अन्तिम आशा भनेको सर्वोच्च नै हो। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने विरुद्धको बन्दी प्रत्यक्षीकरण रिट भने आज पनि हेर्न नमिल्नेमा गएको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट तथा उनी र पूर्व डीआईजी छविलाल जोशीले सहकारी प्रकरणमा उजुरी दिने नारायण बहादुर पहराई सहित 44 जनालाई विपक्षी बनाउँदै दायर गरेका अन्य दुई रिट आज न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकिएको थियो। लामिछानेका कानून व्यवसायी वरिष्ठ अधिवक्ता नारायण कणेलका अनुसार तिनै रिटमाथि आज हेर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा सुनवाई भएको थियो, तर पूर्व डीआईजी जोशीको मुद्दा न्यायाधीश सुवेदीले पहिले नै हेरेकाले उनले मुद्दा हेरेनन्। जोशीको मुद्दा हेर्न नमिल्ने भएपछि एकै फाँटमा रहेका तीनवटै रिट हेर्न नमिल्नेमा पठाइएको छ। वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सोही दिन लामिछाने र जोशीको तर्फबाट सहकारी प्रकरणमा अन्य दुई रिट पनि दर्ता भएका थिए।